रवि लामिछानेलाई थुनामै पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश भर्खरै आएको छ। यो सन्दर्भमा तपाईँको धारणा के छ, तपाईँको भनाइ के छ, तल कमेन्टमा गएर लेख्न सक्नुहुनेछ। जिल्ला अदालत रूपन्देहीको भर्खरै आदेश आएको बारे यहाँहरूलाई हामीले यो भिडियो सामग्री मार्फत जानकारी गराइरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म प्रदीप गौतम। भर्खरै रवि लामिछानेको सन्दर्भमा अदालतको आदेश आएको छ। रूपन्देही जिल्ला अदालतको आदेश लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। रवि लामिछानेलाई थुनामै पठाउने आदेश जिल्ला अदालत रूपन्देहीले गरेको छ। दर्शक महानुभावहरू, धेरैजना रवि लामिछानेको आजको आदेश के आउँछ भन्नेमा पर्खाइमा हुनुहुन्थ्यो र भर्खरै मात्र केही बेर अघि मात्रै रवि लामिछानेलाई चाहिँ जिल्ला अदालत रूपन्देहीले थुनामै फेरि पठाउने भनेर आदेश जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति अनि पूर्व गृहमन्त्री रवि लामिछाने खास गरी सुप्रिम सहकारी ठगी अभियोगमा पूर्व पक्षका लागि चाहिँ रूपन्देही कारागारमा विगत लामो समयदेखि बसिरहनु भएको छ र उहाँले रवि लामिछाने स्वयंले चाहिँ थुनामुक्त गर्नको लागि जुन किसिमले चाहिँ निवेदन दिनुभएको थियो, केही समय अघि बहस सकिएको थियो। सोमबारको पेशीका लागि न्यायाधीश नारायण प्रसाद सापकोटाको 10 नम्बर इजलासमा परेको थियो। आजको सो पेशी सरकारीतर्फ उच्च सरकारी कार्यालयका सहन्यायाधिवक्ता सोमाकान्त भण्डारी, जिल्ला न्यायाधिवक्ता प्रेम पौडेल, सहायक जिल्ला न्यायाधिवक्ता हिरालाल ब्लोन, यसैगरी दामोदर गौतम र लामिछाने तर्फबाट नारायण कडेल, राजेन्द्र थापा र राजेन्द्र पाण्डेले बहस गरेका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते चाहिँ सोमबार निवेदन दिएका थिए र आजै सोमबार आदेश आएको छ कि उनलाई फेरि पनि रिहा गर्न सकिँदैन, थुनामै पठाउने भन्ने किसिमको आदेश दिएको छ। यसका विस्तृत विवरण अहिले केही बेरमा जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारीले दिने नै छन्। यो सन्दर्भमा रवि लामिछानेलाई थुनामै पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश भर्खरै आएको छ। यो सन्दर्भमा तपाईँको धारणा के छ, तपाईँको भनाइ के छ, तल कमेन्टमा गएर लेख्न सक्नुहुनेछ। जिल्ला अदालत रूपन्देहीको भर्खरै आदेश आएको बारे यहाँहरूलाई हामीले यो भिडियो सामग्री मार्फत जानकारी गराइरहेका छौँ। लामिछानेले आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपैयाँको बैङ्क जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिल गरेका थिए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलास।